दिनभरि हिँड्छ रातभरि सुत्छ, के हो?
बास सकिहाल्यो त।
कहिलेकाहीँ राति अपरझट परे हिँड्न सक्छ, तर यसको नेचर चाहिँ
फेरि एकचोटि भन्नु त।
दिनभरि हिँड्छ रातभरि सुत्छ।
ए त्यसो भए त त्यो
दिनभरि हिँड्छ रातभरि सुत्छ भनेको चाहिँ
राति अपराधबाट हिँड्छ पनि,
के अरे?
राति अपराध पनि हिँड्छ पनि होइन कि त्यो छाया हो क्या?
कसरी छायामै अड्किनु भएको छ अघिदेखि।
राति पनि कहिले काहीँ होइन।
क्लु दियो भने तपाईँ र मसँग छ अहिले, बाबुल सरसँग छैन।
अब दिनभरि सुत्छ रातभरि उठ्छ भने भए चाहिँ दाम्लो हुन्थ्यो।
ए के अरे, के फेरि भन्नु त एकचोटि।
क्लु चाहिँ तपाईँ र मसँग छ, बाबुल सरसँग अहिले छैन।
ल अनि मैले बुझेँ, फेरि भन्नु त, त्यो क्वेसन भन्नु त फेरि।
दिनभरि हिँड्छ रातभरि सुत्छ।
घडी चस्मा त एउटा हो।
होइन, घडी त राति पनि हिँडिरहन्छ,
चस्मा सबले नलाउन सक्छन्, घडी सबले नलाउन सक्छन्।
के जकेट, जकेट, जुत्ता, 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 जुत्ता।
क्लु मैले दिइसकेँ, तपाईँ र मसँग छ अहिले, बाबुल सरसँग छैन।
ल है हो ल।
रातभरि सुत्छ भनेपछि त्यो एक्ज्याक्टली चाहिँ भएन।
अनि उहाँले भने अपरझट कहिलेकाहीँ राति हिँड्नुपर्छ अरे।
त्यो पनि मैले सुविधा पनि दिएँ नि त।
चप्पल पनि भयो नि त होइन, छाया पनि मिल्न जान्छ यसमा त, मान्छे सुतेपछि त्यो पनि सुतिहाल्छ।
मैले त्यही भएर भन्नु, कहिलेकाहीँ राति बत्ती बालेर उठेर टोइलेट जाँदाखेरि छाया पनि हिँड्यो नि त, त्यो पनि हो।
भनेपछि यहाँ अप्सन धेरै भएको क्वेसन भयो क्या, एक्ज्याक्टली भएन।
अप्सन दिन पर्यो नि त, त्यति अप्सन त हुन पर्यो नि त,
अनि उहाँको पाठ्यक्रम पाठ्यपुस्तकलाई हामीले मान्नुपर्छ।
भन्नु पर्यो।